आसन्न फागुन 21 को चुनावमा होमिएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल, सचिव महेश बस्नेत र नेता सूर्य थापा एमाले अध्यक्ष केपी ओलीका चार मुख्य खम्बा हुन्। एमाले भित्र अध्यक्ष ओलीका प्रिय पात्रहरूमध्ये यी चार नेताको नाम पनि आउने गर्दछ। ओलीका सबैभन्दा नजिकका नेता विष्णु रिमाल भने यसपटक चुनावमा उठेका छैनन्। रिमाल पार्टीको महाधिवेशनमा पनि ओलीले नचाहँदा नचाहँदै पराजित भए। अहिले चुनावी मैदानमा होमिएका ओली निकटका नेता महासचिव शंकर पोखरेल दाङ 2बाट चुनावमा उठेका छन्, तर 79को चुनावमा पराजित भएका पोखरेललाई यसपटक पनि चुनाव जित्न सहज भने छैन। अघिल्लो चुनावमा यस क्षेत्रमा तत्कालीन माओवादीकी रेखा शर्माले जितेकी थिइन्। त्यतिबेला काङ्ग्रेस, तत्कालीन माओवादी र एकीकृत समाजवादी बीच चुनावी गठबन्धन थियो। यसपटक दाङ 2मा महासचिव पोखरेलसँग प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेसबाट किरण किशोर घिमिरे, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निर्मल आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट विपिन आचार्य चुनावी मैदानमा छन्। देशैभर रासपा र घण्टीको माहौल चलिरहेको बेला दाङ 2मा पनि रासपाको रौनकता छाएको छ। यस क्षेत्रमा रासपाबाट सहमहामन्त्री विपिन आचार्य मैदानमा हुँदा यहाँका मतदाताहरू पनि यसपटक नयाँलाई अवसर दिने बताइरहेका छन्। एमाले महासचिव पोखरेल भने 74मा आफू लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा प्रदेशको राजधानी दाङ बनाएको लगायतका विषयमा जस लिँदै मतदाताको भोट तान्न खोज्दैछन्। यता रूपन्देही 2बाट उम्मेद्वार बनेका एमाले उपाध्यक्ष विष्णु पौडेल छैठौं पटक संसदीय चुनावको जित निकाल्ने दाउमा छन्। 2051 सालको मध्यावधि चुनावमा पाल्पा क्षेत्र नम्बर 3बाट निर्वाचित भएर संसदीय यात्रा सुरु गरेका पौडेल 2056 सालको चुनावमा रूपन्देही 3बाट पराजित भए। त्यस यता भने पौडेल 2064, 70, 74, 79को चुनावमा रूपन्देही 2बाट लगातार जित्दै आएका छन्। उनी यसपटक पनि फेरि जित निकाल्ने सुरमा छन्। यस क्षेत्रमा काङ्ग्रेसका चुन्न प्रसाद शर्मा, नेकपाका सुभाष पाण्डे, रासोपाका सुलभ खरेल चुनावी मैदानमा छन्। पौडेल पनि मतदाताका घर आँगनमा गएर उखु पेल्न र खुँदो बनाउन व्यस्त देखिन्छन्।
यसपटक पनि म यहाँहरूको मतबाट निर्वाचित भएर निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूलाई सम्पन्न गर्न चाहन्छु र केही नयाँ आयोजनाहरू अगाडि बढाउन चाहन्छु र विकासको मोडलको दृष्टिकोणले पनि सबैले सिक्नुपर्ने विकासको पाठशालाको रूपमा रूपन्देही जिल्लालाई हामीले चाहिँ स्थापित गर्न चाहेका छौँ र बुटवललाई, सैना मैना र तिलोत्तमालाई त्यस रूपमा अगाडि बढाउन चाहेका छौँ। यी यस्ता कामहरूलाई सम्पन्न गर्नका लागि यी सुरु भएका कामहरू र सुरु हुने अवस्थामा रहेका कामहरूलाई सम्पन्न गर्नका लागि यहाँहरूको चाहिँ साथ, समर्थन र सहयोगका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूको अमूल्य मतको अपेक्षा गर्दछु।
यता प्युठानबाट उम्मेद्वार बनेका एमालेका सूर्य थापा यसपटक पनि जित निकाल्ने सुरमा छन्। उनले 79को चुनावमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार दुर्गा पौडेललाई हराएका थिए। उनले चुनावमा उम्मेद्वारले गर्ने फन्डा जति सबै गरिसकेका छन्। घरि उनी मतदाताको घरमा गएर मकै छिन्किन्छन्, कहिले मकै भुट्छन्, कहिले डोको बुन्छन्, कहिले घरको गारो लाउन पुग्छन्, कहिले झ्याम्टा बजाउँछन् त कहिले नाच्छन्।
नमस्ते। अनि यो मान्छेलाई भोट माग्न आएको, यो मान्छे म हुँ होइन, यो समाउनुहोस् त एकछिन, म यो समाइदिन्छु, ल्याउनुहोस् त।
हो, भुइँमा राखौँ कि?
होइन, म समाइदिन्छु कि एकैछिन ल्याउनु त, यो समाउनु त।
होइन, सामान दिनुहोस्, केही हुन्न, केही हुन्न।
खै धुलो भएको छ यहाँ म।
यसरी हो नि होइन, फसाउने
हलाउनु त।
उहाँ धुलो उड्यो।
होइन। ल भयो यति भाइ।
थापालाई यसपटक काङ्ग्रेसका उम्मेद्वार गोविन्द पोखरेल चुनौती बनेका छन्। यस क्षेत्रमा नेकपाका कृष्णध्वज खड्का, रासोपाका सुशान्त वैदिक उम्मेद्वार छन्। एमाले अध्यक्ष ओलीका अर्का बलिया सहयात्री हुन् भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत। अघिल्लो चुनावमा काङ्ग्रेसका दुर्लभ थापासँग हारेका बस्नेत यसपटक भने आफू जित्नेमा ढुक्क देखिन्छन्। भदौको जेन्जी विद्रोहपछि एमालेलाई माथि उठाउन र नेतृत्वलाई सघाउन भूमिका खेलेकोमा महेश चर्चामा छन्। उनी यसपटक रासोपाका राजीव खत्री, काङ्ग्रेसका कवि राणा लगायतसँग भिड्दैछन्। ओलीका चार पिलर चुनावी जित निकाल्न मैदानमा होमिँदा यसपटक उनीहरूकै खम्बा ओलीलाई भने चुनाव जित्न हम्मे हम्मे पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।